दुखी मन दुःखमा हामी आज भेला भएका छौँ। यहाँ विशिष्ट सङ्गीतकारहरू, गीतकारहरू र उहाँका निकटतम व्यक्तित्वहरूको समुपस्थितिमा मैले पनि गुरुदेव कामतज्यूलाई दुई शब्द श्रद्धासुमन अर्पण गर्ने जुन अवसर पाएको छु, त्यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म एउटा के भन्न चाहन्छु भने, यो ब्यानर स्वर्गीय गुरुदेव कामत भन्ने राख्यो, त्यो मलाई अलि मन परेन। अमर सर्जक, उहाँ मर्नु भएको छैन, जीवित हुनुहुन्छ। अमर सर्जक गुरुदेव कामत हुनुपर्ने हो। ताली पनि नबजाउनु होला। आज हामी दुःखमा छौँ, किनभने उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न हामी उपस्थित भएका छौँ। हामी कुनै खुसी बाँड्न आएका छैनौँ। एउटा कुरो मैले त्यो यहाँहरूलाई अनुरोध गरेँ। गुरुदेव कामतज्यूसँग म रेडियो नेपालमै मेरो उहाँसँग भेट भएको हो। उहाँ शास्त्रीय सङ्गीतको एउटा प्रतियोगिता हुँदै थियो र त्यसैमा मेरो उहाँको पहिलो मेरो भेट भयो र उहाँसँग मैले जहाँ भेट्दा पनि उहाँको व्यक्तित्व सरल स्वभावको, ज्यादै मिलनसार र आफ्ना पीडाहरू, आफ्ना समस्याहरू कहिल्यै उहाँले कसैलाई अभिव्यक्त गर्ने र दर्शाउने कुराहरू कहिले गर्नु भएन। जति पीडाहरू छ उहाँले आफैले भोग्नुभयो र उहाँले सिकाएका कति हामी यो सङ्गीत क्षेत्र, यो सङ्गीत आकाशमा हामी छौँ, त्यतिन्जेलसम्म गुरुदेव कामत सर्जक अमर नै रहिरहनुहुन्छ। विडम्बना छ हाम्रो देश, यहाँ साहित्य कला सङ्गीतको त्यसका लागि परेकाहरू सर्जकहरूलाई सहयोग र उनीहरूको समुन्नत विकासको लागि राज्य सरकारले धेरै त्यस्ता संस्थाहरू खोलेका छन्। दुःख लाग्छ, सबै सर्जकहरू झन्डा बोक्नुपर्ने, कुनै न कुनै राजनैतिक दलसँग आबद्ध हुनुपर्ने, त्यस्ता सर्जकहरूले मात्रै अवसर पाउने यो देश, यस्ता सर्जक स्वतन्त्र जो देशको लागि हर हमेसा साहित्य कला सङ्गीतको लागि योगदान दिइरहने को यसरी दुःखद निधन हुनु ज्यादै दुःख लाग्दो हो। सायद उहाँको बिरामीको लागि त्यस्ता सरकारी राज्यबाट चल्ने सङ्घ संस्थाहरूले सहयोग गरेको भए उहाँले आफू बिरामी हुँदा हुँदै पनि राजधानी छोडेर आफ्नो गृह निवास जानुपर्ने अवस्था हुने थिएन होला। तर हामीले गुमायौँ। अब आउने सर्जकहरूले यस्तो भोग्न नपरोस्। मेरो एउटा सानो अनुभव म यहाँहरूलाई बताउँछु। नेपाल सरकार गृह मन्त्रालयको मन्त्री परिषदले तकमा बाँड्ने विभूषण समितिमा मलाई पनि मनोनयन गरिएको थियो कि सर्जक र साहित्यकार यिनीहरूलाई तपाईँले राम्रो पहिचान गरेर तपाईँले विभूषणको लागि दिने भन्ने हिसाबले सायद मलाई चयन गरेको थियो होला क्याबिनेटले। जब त्यो समितिमा गएँ, बडा दुःख लाग्यो। मेरो कुरो त कसैले सुन्दै सुनेनन्, सुन्दै सुनेनन्। ताकि यसमा समर्पण भएका, समर्पित भएका व्यक्तिलाई हामीले यिनीहरूलाई विभूषण गरौँ न भन्ने कुराहरू गर्दाखेरि होइन, त्यो हाम्रो क्षमाको होइन, यो हाम्रो होइन, यो यस्तो होइन, यस्तो होइन भन्ने कुराहरू हालटाल गरे। तपाईँहरूले, मैले एउटाको प्रस्ताव गरेका थिएँ, श्यामदास बैजस, लक्ष्मीप्रसाद देवकोटाको गणेश, ठुलो साहित्यकार, उहाँको नाम मैले प्रस्ताव गरेको थिएँ, उहाँलाई हामी चिन्दैनौँ भन्ने कुराहरू आयो। पछि एकजनाले ऊ त पञ्चायतकालको राजाको व्यवस्थाको बेलाको मान्छे हो भन्ने कुरा आयो। मलाई साह्रै दुःख लाग्यो। सर्जक हामी कहीँ कसैको हुन्छौँ, सर्जकको कुनै सिमाना हुँदैन, सर्जकको कुनै कुनै लाल पूर्जा हुँदैन। सर्जक खुल्ला आकाशमा उड्न सक्छ, खुल्ला आकाशको चरा हो त्यो। सर्जकलाई कित्ता काट गर्नु हुँदैन। यो राज्यसँग मैले धेरैचोटि यो मैले अनुरोध भन्ने गरिरहेको छु। सम्भवतः आज गुरुदेव कामतज्यूलाई हामीले समयमै राज्य सरकारले सहयोग गरेको भए उहाँले अझ यो क्षेत्रमा निकै योगदान र सेवा पुर्याउनु हुनुहुन्थ्यो होला। तर आज उहाँ हुनुहुन्न हाम्रो माझमा। जुन अघि एउटा उहाँको श्रद्धाञ्जली स्वरूप एउटा गीत प्रस्तुत भयो, पापी कुन पापीले चुडेर लग्यो भन्ने, बडा मार्मिक त्यो थियो गीत। एकछिन मेरो मन पनि भाव विभोर भयो। यस्तै सर्जकहरू बित्छन्, बिरामी हुन्छन्, हामी यस्तै शोक सभाहरू मनाइरहन्छौँ। तर हामी किन एकजुट भएर सर्जकहरूलाई, यिनीहरूलाई बचाउनको लागि, यिनीहरूको सामान्य रोग लाग्दा पनि यसलाई औषधि उपचार गर्न वातावरण हामी किन नबनाउने? यसको लागि मैले उहाँहरूलाई अनुरोध गर्छु, म पनि यसमा तपाईँहरूले सामेल गर्नुहोस्। म पनि, किन एक व्यक्तिले बोलेर केही हुँदैन, हामी सब जुट्नु पर्यो, हामी सर्जकहरू जुट्नु पर्यो। हामी आज देख्छौँ सङ्गीत प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान, साहित्य कला प्रतिष्ठान, यी सबै छ, यो सर्जकहरूको लागि हो। तर कहीँ खोजी नीति भयो भएन। कोही कतै कसैलाई के अरे बिरामी पर्दा कहीँ कसै उनीहरूले सोचे, उनीहरूले एउटा शोक सभाको आयोजना गरे, उनीहरू यहाँ उपस्थिति भए। आज सायद उहाँहरूले बोलाउनु भएको थियो होला, उपस्थितसम्म पनि भएनन्। त्यसकारण यो कुरालाई हामी सबले मनन गरौँ। म आजको दिन गुरुदेव कामतज्यूलाई श्रद्धा सुमनसहित म श्रद्धाञ्जली अर्पण गर्दछु। अमर सर्जक गुरुदेव कामत जिन्दाबाद, अमर रहन्, जय होस्, धन्यवाद।
सङ्गीतप्रति रुचि राख्ने, सङ्गीत सिक्ने विद्यार्थीहरूले भाइ गुरुदेवबाट सङ्गीतको शिक्षा लिए र सङ्गीत शिक्षा लिएर उहाँ पनि, उनीहरू पनि सङ्गीत प्रशिक्षक भएर काठमाडौँमा त्यो सङ्गीतको जुन उहाँले भाइ गुरुदेवबाट पाएका छन् त्यसलाई प्रसाद रूपमा चाहिने बाँडिरहेका छन्। यो चाहिने धेरै ठुलो उपलब्धि मलाई लाग्छ। उहाँको बारेमा मैले के भन्ने, म 6 भाइ छु, तर तपाईँहरूलाई सायद थाहा छैन, ऊ त्यो मेरो सातौँ भाइ थियो। त्यति बेला म नौटङ्कीमा काम गर्थेँ। गुरुदेवको हाइट यत्रो थियो, सानो, के भन्ने अब गला नै अवरुद्ध हुन्छ कि त्यो समय याद गर्दाखेरि गुरुदेव घघरी लगाएर नाच्थ्यो, म चाहिँ नि हिरो भएर प्यान्ट सर्ट लगाएर जितेन्द्रको हिट गानाहरू गाउँथेँ। त्यसमा 4-5 जना केटाहरू चाहिँ नि केटी भएर नाच्थे वरिपरि, अनि त्यो नौटङ्कीको सुरुवात हुन्थ्यो। त्यति बेला मैले एउटा प्रार्थना इन्ट्रोड्युस गरेको थिएँ मञ्चमा, राग मालकोसमा, ओम नमः शिवाय। त्यो प्रायः मधेसमा जति पनि ड्रामा गर्ने ड्रामा पार्टीहरू, नौटङ्कीहरू, नौटङ्की पार्टीहरू भए, सबैले यो प्रार्थनालाई कार्यक्रम सुरु गर्नुभन्दा पहिला यो ओम नमः शिवाय गाउँथे। अब धेरै वर्षसम्म हामीले यस्तो काम गऱ्यौँ। त्यसपछि म सङ्गीत, शास्त्रीय सङ्गीतको शिक्षा लिन मुम्बई हाम्रो पूज्य गुरुदेव पद्मविभूषण सङ्गीत मार्तण्ड पण्डित जसराजज्यूको गुरुकुलमा गएर शास्त्रीय सङ्गीतको शिक्षा लिन थालेँ। अनि मैले सुने कि यस्तो यस्तो गुरुदेव चाहिँ नि काठमाडौँमा गर्दैछ। मलाई धेरै खुसी लाग्यो। मैले भने it's very good. अनि म जहिले पनि काठमाडौँ आउँथेँ, गुरुदेव आउँथ्यो, कुनै कुनै रागको बारेमा कुरा गर्थ्यो र उसलाई म जे म भित्र हुन्थ्यो म उसलाई भन्थेँ यो यस्तो हो, यो यस्तो हो, यसको वादी संवादी, यसको चलन यस्तो हो, त्यो कुराकानीहरू हुन्थ्यो। अनि खोइ यति कुराहरू आइदिन्छ दिमागमा, के भनौँ के भनौँ जस्तो लागिसक्यो।
पहिले हामीले प्रथम सूचना जुन बिरामी हुनुभएछ भने गोरखापत्रमा पाउँदाखेरि पनि एकदमै सबै अप्ठ्यारो जस्तो लागेको थियो त्यही बेला नै। त्यही बेला बुवाले एउटा हाम्रो कुराहरू लेखेर दिनुभएछ। आज उहाँ केही अनुकूलताले आउनु भएन। म यहाँलाई यो आफ्नो वाचनबाट यो सुनाइदिन सक्छु। सबै मञ्चासीन व्यक्तित्वज्यूहरू, सभापति लगायत मुख्य अतिथि र सभामा उपस्थित हुनुभएका सबै सङ्गीत प्रेमी र गुरुदेव कामतजीको शिष्य सबैलाई म आफ्नो बुवाको तर्फबाट पनि उपस्थित नहुनुभएकोमा म खेद व्यक्त गर्न चाहन्छु। र आज उहाँले लेख्नु भएको छ, आदरणीय अध्यक्ष महोदय, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी एक सङ्गीत मार्तण्डको शोकसभा गर्दैछौँ। यसमा उपस्थित भई श्रद्धासुमन अर्पण गर्न नपाउँदा अफसोस लागेको छ। उहाँको निधन हाम्रो राष्ट्रकै एक अपूरणीय क्षति भएको छ। सिरहा जिल्लाले एक प्यारा सपुत गुमाएको छ। उहाँले मलाई सबै एकल कार्यक्रममा सरिक गराउनुहुन्थ्यो र उहाँको अमृतोपम शास्त्रीय सङ्गीत, कव्वाली, मैथिलीको हामी रसास्वादन गर्दथ्यौँ। उहाँको जन्म जयन्तीमा सहभागी हुन्थ्यौँ। हामी कहाँ चौरचन, गणेश चतुर्थी, होली जस्तो उत्सवमा मनाउँथ्यौँ। त्यसमा पनि उपस्थित भई हामीलाई अमृतपान गराउनुहुन्थ्यो। यस प्रकार हामीसँग धेरै स्मृतिका क्षणहरू छन्। गोरखापत्रमा यही 16 श्रावणका दिन गुरुदेवको सिकिस्त हुनुभएको समाचार छापिएको थियो। हामीले हाम्रो परिवारमा कसरी सहायता गर्न सक्छौँ छलफल गरी सुप्रसिद्ध पत्रकार कनकमणि दीक्षितलाई अग्रसरता लिन मेसेज पठायौँ। रूपा झासँग कुरा भयो। अहिले सिरहाली समाजका अध्यक्ष विष्णु शाहसँग पनि कुराकानी भयो। सबैतिरबाट सकारात्मक जवाब आयो। हामीले गौशालामा राखेर त्यही निःशुल्क डायलिसिस गराउने परिकल्पना गऱ्यौँ र मद्दतको लागि नेपाल भारत मैत्री समाजका अध्यक्ष श्री प्रेम लस्करीलाई सम्पर्क गर्दै विचार गऱ्यौँ। तर हाहन्त बिहान कनकमणिजीले फोन गर्नुभयो, डाक्टर दास, मैले सहायतार्थ आर्थिक सङ्कलन गर्न अठोट गरेको थिएँ, तर अहिले बिहानै उहाँको दुःखद निधनको समाचार आयो। मैले एउटा शेर सम्झेँ, कल ही सुना था उठ्ने की ताकत भी नहीं है, ताकत कहाँ से आई, दुनिया से चल बसे। मेरो दिवंगत आत्माप्रति भिनी श्रद्धाञ्जली, परिवारलाई हार्दिक संवेदना। धन्यवाद।
मलाई निर्देश गरे अनुसार र मैले यो आधिकारिक रूपमा पाएको पत्र अनुसार म यसरी पढ्न गइरहेको छु। गुरुदेव कामत सङ्गीत फाउन्डेसन तथा गुरुकुल सङ्गीत पाठशाला परिवार, काठमाडौँ, नेपाल। श्रद्धाञ्जली तथा समवेदना। नेपालका वरिष्ठ शास्त्रीय सङ्गीत गुरु, गायक तथा गुरुकुल सङ्गीत पाठशालाका संस्थापक एवं गुरुदेव कामत सङ्गीत फाउन्डेसनका संस्थापक संरक्षक समादरणीय गुरुदेव कामतको असामयिक निधनले हामी शोकमग्न भएका छौँ।
उहाँको असामयिक निधनले नेपाली गीत सङ्गीत तथा गायनका क्षेत्रमा अपूरणीय क्षति भएको छ। सिराहा जिल्लाको पोखरभिण्डामा विक्रम सम्वत 2012 साल पुस 22 गते आमा अग्री देवी कामत र बुबा लक्ष्मण कामतका माहिला छोराका रूपमा जन्मनुभएका गुरुदेव कामतले भारतको इलाहाबादबाट शास्त्रीय सङ्गीतमा स्नातकोत्तर अध्ययन गरी आजीवन नेपालमै गीत सङ्गीतका क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएको थियो। उहाँको परिवार पत्नी सबुरदेवी कामत, छोरी सुशीला कामत, छोराहरू धर्मेन्द्र कामत, प्रमेन्द्र कामत र ज्ञानेन्द्र कामत हुनुहुन्छ। 6 वर्षको बाल्यकालदेखि नै स्थानीय नाच, रामलीला, थिएटर, बाल अभिनय तथा गायनबाट आफ्नो जीवन यात्रा आरम्भ गर्नुभएका गुरुदेव कामतको जीवन निकै सङ्घर्षमा व्यतीत भएको थियो। सादा जीवन, उच्च विचार, उदार भावना अनि मिजासिलो तथा फरासिलो स्वभावका धनी गुरुदेव कामत खरो टिप्पणीकार समेत हुनुहुन्थ्यो। उहाँले गायनको शिक्षा आफ्ना फुपूका छोरा दाई जगदेव कामतबाट आरम्भ गर्नुभएको थियो भने भारतका चर्चित सङ्गीतज्ञ पण्डित गणेश ठाकुरलाई शास्त्रीय सङ्गीतको गुरु बनाएर अध्ययनलाई अगाडि बढाउनु भएको थियो। शास्त्रीय सङ्गीतका मूर्धन्य व्यक्तित्व गुरु गुरुदेव कामतले ठुमरी, ख्याल, गजल, गीत, शास्त्रीय सङ्गीत प्रशिक्षण एवं गायनका माध्यमबाट विगत 50 वर्षदेखि अनवरत नेपाली, मैथिली, भोजपुरी र हिन्दी गीत, गजल, भजनका क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको थियो। स्वदेश तथा विदेशमा नेपाली गीत सङ्गीतका प्रचार प्रसारमा उल्लेखनीय योगदान पुर्याउनुभएका गुरुदेव कामत नेपाल सरकारको तर्फबाट जनसेवा पदक, त्यसैगरी मिथिला रत्न, मधेस रत्न, केवट रत्न लगायत सयौं अन्य पदक तथा पुरस्कारबाट विभूषित पुरस्कृत हुनुका साथै स्वदेश तथा विदेशका दर्जनौं सङ्घ संस्थाबाट सम्मानित हुनुहुन्थ्यो। स्वरका जादुगर गायक गुरुदेव कामतको मोहनीय स्वरले देश विदेशका गीत सङ्गीतका पारखीका ढुकढुकीमा सदा सर्वदा राज गरी नै रहनेछ। उहाँले विगत 25 वर्षदेखि आफ्नै व्यक्तिगत पहल, प्रयास र लगानीमा काठमाडौँमा गुरुकुल सङ्गीत पाठशाला सञ्चालन गरेर 25,000 भन्दा बढी शिष्य शिष्यालाई शास्त्रीय सङ्गीतको प्रशिक्षण दिनुका साथै 1000 भन्दा पनि बढी नेपाली, मैथिली, भोजपुरी र हिन्दी गीत गजल र भजनमा आफ्नो सुरिलो स्वर दिएर उल्लेखनीय योगदान दिनुभएको थियो। उहाँले आफ्नो एकल पहल, प्रयास र लगानीमा निरन्तर 25 वर्षसम्म गुरुदेव कामत एकल सुरम्य सन्ध्या कार्यक्रम सम्पन्न गरेर विश्व स्तरमा नै एउटा पृथक र विशिष्ट अभिलेख राख्ने काम समेत गर्नुभयो। यस फाउन्डेसनले सङ्गीतकार एवं गायक गुरुदेव कामतका साङ्गीतिक तथा गायन क्षेत्रका योगदानलाई समेटेर उनका पारिवारिक सदस्यका परामर्श एवं सहकार्यमा सङ्गीतकार गायक गुरुदेव कामत स्मृति ग्रन्थ प्रकाशनका साथसाथै उनीद्वारा सङ्गीतबद्ध र स्वरबद्ध गरिएका गीत, गजल एवं भजन सङ्ग्रहण गर्दै जानेछ। नेपाली शास्त्रीय गीत सङ्गीतका शिखर व्यक्तित्व गुरुकुल सङ्गीत पाठशालाका संस्थापक अध्यक्ष तथा वरिष्ठ सङ्गीत गुरु एवं गुरुदेव कामत सङ्गीत फाउन्डेसनका संस्थापक संरक्षक आफ्ना प्रेरणाका स्रोत प्रातस्मरणीय वरिष्ठ सङ्गीतकार एवं गायक गुरुदेव कामतको मिति 2081 साल साउन 17 गते बिहिबार बिहान 7:30 बजे सिराहा लक्ष्मीपुर पतारी गापा गाउँपालिका 2 पोखरभिण्डामा असामयिक निधन भएकोले दिवंगत आत्माको चिर शान्तिको कामनाका साथै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछौँ। चतुर्भुज केवरत गुरुदेव कामत सङ्गीत फाउन्डेसन चतुर्भुज केवरत सदस्य सचिव प्रभात सागर सिंह प्रधान अध्यक्ष, मिति 2081 साउन 26 गते शनिबार, स्थान सांस्कृतिक संस्थान जमल काठमाडौँ। धन्यवाद।
वरिष्ठ सङ्गीत गुरु तथा गायक गुरुदेव कामतज्यूको 2012 पौष 22 गते जन्म भएको हो। उहाँको जन्मस्थान सिराहा पोखर भिन्डा, माता अग्रीदेवी कामत, पिता लक्ष्मण कामत, पत्नी सबुर देवी कामत, सन्तान छोरी सुशीला कामत, छोराहरू धर्मेन्द्र, प्रमेन्द्र, ज्ञानेन्द्र कामत। उहाँको शिक्षा आर्जन चाहिँ नै आफ्नै जिल्लामा पहिले माध्यमिक शिक्षा चाहिँ यो गर्नुभएको देखिन्छ। त्यसपछि उहाँको मन चाहिँ नै सङ्गीततिर ढल्कियो, सङ्गीत शिक्षातिर लाग्नुभयो र उहाँ चाहिँ भारततिर गएर इलाहाबादबाट एमए म्युजिकमा स्नातकोत्तर गर्नुभएको छ। सङ्गीतका गुरुद्वय, उहाँका दुईजना गुरु हुनुहुँदो रहेछ। सङ्गीत गुरुद्वय राजु जगदेव कामत र पण्डित गणेश ठाकुर, उहाँका दुईजना गुरु को उहाँ शिष्य हो र राम्रा गुरुको शिष्य हुनुहुँदो रहेछ भन्ने कुरो हामीलाई अहिले प्रमाणित भएको पनि छ।
उहाँ चाहिँ सानैदेखि हुने बिरुवाको चिल्लोपात भने जस्तो सानैदेखि 6 वर्षको उमेरबाटै उहाँले चाहिँ नि यो नाट्य बाल कलाकारको रूपमा अभिनय तथा गायन दुइटै सुरु गर्नुभएको 6 वर्षको उमेरमा त्यस्तो देखिन्छ। यसपछि चाहिँ उहाँको अब काठमाडौँको आगमनको कुरा आएको छ। 2045 सालमा सङ्गीत प्रशिक्षणका लागि काठमाडौँ प्रवेश गर्नुभएको रहेछ। 2049 सालमा रेडियो नेपालद्वारा आयोजित शास्त्रीय गायन तथा आधुनिक गीत गायन प्रतियोगितामा उहाँ चाहिँ प्रथम हुनुभएको छ शास्त्रीय गायनतर्फ। एक दशक डोरेमी सङ्गीत विद्यालयमा सङ्गीत प्रशिक्षण पनि गर्नुभएको छ। विषम 2055 सालमा आफ्नो व्यक्तिगत पहल प्रयासमा बागबजारमा गुरुकुल सङ्गीत पाठशाला स्थापना गरी 25,000 भन्दा बढी शिष्यहरूलाई उहाँले चाहिँ सङ्गीत सिकाउनु भएको, त्यति धेरै विद्यार्थीहरूको गुरु हुनुहुन्छ उहाँ। उहाँले चाहिँ धेरै गीत गाउनु भएको छ। उहाँका थुप्रै गीतहरू कालजयी गीतहरू छन्, जति गाउनुभएको छ कालजयी गीतहरू छन् र ती चाहिँ एकदमै चर्चामा रहेका गीतहरू पनि हुन्। र अब यहाँ भन्नुपर्ने के छ भने उहाँले गाइएका गीतहरू, उहाँका सिर्जनाहरू सङ्ग्रहित चाहिँ त्यति धेरै व्यवस्थित रूपमा हुन नसकेको छ। त्यस चाहिँ अब हाम्रो भोलिको जिम्मेवारी हुनसक्छ, त्यसलाई चाहिँ सङ्ग्रह गर्नुपर्छ। त्यसको यताउता दायाँ बायाँ पनि हुनसक्छ। नेपालमा सङ्गीतहरू दायाँ बायाँ हुने गरे पनि छ, त्यस्तो नहोस् उहाँको बारेमा भन्ने लाग्छ। उहाँले धेरै गीत गाउनुभएको छ। नेपाली, मैथिली, भोजपुरी र हिन्दी गीत, गजल तथा भजनमा उहाँको उल्लेखनीय योगदान रहेको छ। उहाँले आफ्नो व्यक्तिगत लगानीमा गुरुदेव कामत एकल सुरम्य सन्ध्या कार्यक्रम 25 वर्षदेखि लगातार चलाउँदै आउनुभएको हो। ज्याजमाण्डुमा पटक पटक निर्णायक भूमिका उहाँले निर्वाह गरिसक्नु भएको छ। नेपालमा शास्त्रीय गायनको क्यासेट निकाल्ने उहाँ सायद प्रथम व्यक्ति नै हो। भारत, जर्मन, स्विजरल्यान्ड लगायत स्वदेश तथा विदेशका धेरै ठाउँमा गएर उहाँले नेपाली गीत सङ्गीतलाई प्रचार प्रसार गरेर ठुलो योगदान दिनुभएको छ, जसलाई हामीले सधैँ सम्झिरहनेछौँ। उहाँले चाहिँ नै यो काम गरे बापत केही पदकहरू पनि पाउनु भएको छ, सम्मान पाउनु भएको छ। ती धेरै कुराहरू त्यहाँ राखिया छैन, उहाँले थुप्रै पाउनु भएको छ। जनसेवा पदक, मिथिला रत्न, मधेस रत्न, केवट रत्न लगायत सयौँ पदक तथा पुरस्कारबाट विभूषित हुनुहुन्छ गुरुजी। उहाँ चाहिँ नै संस्थापक हुनुहुन्छ गुरुकुल सङ्गीत पाठशाला काठमाडौँ नेपाल र संरक्षक हुनुहुन्छ गुरुदेव कामत सङ्गीत फाउन्डेसन काठमाडौँ, जसमा म समेत आबद्ध छु। त्यही नाताले म यहाँ उभिएको पनि हो। उहाँको देहावसान 2081 साल साउन 17 गते बिहिबार बिहान 7:30 बजेको समयमा सिराहा जिल्ला, आफ्नै जिल्लामा, आफ्नै माटोमा, आफ्नै जन्मेको ठाउँमा भएको हो। र यसको पछाडि अलिकति भन्नुपर्ने के छ भने अरू बाहिरबाट बिरामी हुँदा काठमाडौँ आएर उपचार गर्थे, तर उहाँले आफ्नो आर्थिक अवस्था, त्यत्रो कलाकार भएर पनि आफ्नो आर्थिक अवस्था धेरै कमजोर भएकोले उहाँ चाहिँ आफ्नो जिल्ला जे जे पर्छ जिल्लैमा बेहोर्छु भनेर जिल्ला फर्केर जानुभयो। त्यो चाहिँ हामीलाई धेरै मन छुवाएको छ, मन रुवाएको छ। हामी धेरै पीडित छौँ त्यस कुराबाट। अबका कलाकारहरूले त्यसरी उपचार खर्चको नाउँमा राज्यबाट कति कुराहरू हुन्छ, तर उहाँहरूले चाहिँ उपचार नपाएर जिल्ला फर्कनु पर्ने, गाउँ फर्कनु पर्ने अवस्था नआओस्, त्यो चाहिँ हाम्रो एउटा सरकारसम्म, सम्बन्धित निकायसम्म हाम्रो ध्यानाकर्षण पनि हो यो। हस्, धन्यवाद। मैले यति नै भने, अरू त धेरै मैले समय पनि लिनु भएन।